म जहाँ जहाँ जान्छु, जसरी जसरी जान्छु, अधिकांश जनताहरू म जसलाई भेट्छु, तिमी राजनीतिमै अगाडि बढ्नुपर्छ भन्ने आइरहेको छ। र अर्को एउटा यथार्थ पनि भन्छु, सुरु सुरुमा मन्त्री हुँदाखेरि मलाई 2 महिना अगाडि के भन्नुहुन्थ्यो भने धेरै जनताहरू भेट्दा, होइन तपाईँलाई त टेलिभिजनै ठिक छ, अन्तर्वार्ता गरेकै ठिक छ, मिडिया नै तपाईँको लागि हो भन्नुभयो। म सुनिरहेँ, सुने, त्यसप्रति पनि म आभारी भएँ। तर अहिले पछिल्लो समयमा आइराख्दाखेरि धेरैले तिमी राजनीतिमै जानुपर्छ भनिराख्नु भएको छ, त्यसप्रति पनि म आभारी छु। म चुनावमा उठ्ने अथवा नउठ्ने मैले सार्वजनिक रूपमा कहीँ कहिल्यै भनेको पनि छैन र अहिलेसम्म मैले चुनावमा उठ्ने अथवा नउठ्ने केही पनि निर्णय गरेको छैन अहिलेसम्म। यति कुराहरू चाहिँ स्पष्ट पार्छु। तर म उहाँहरू सबैप्रति आभारी छु। मेरो यही देशमा पूर्वाधारको लागि खानेपानी लिनको लागि 3 घन्टासम्म अहिले पनि जानुपर्ने पालिकाहरू छन्। देश यही हो, ठाउँ यही हो, शासन व्यवस्था यस्तै यस्तै गरेर परिवर्तन हुँदै आए, तर भरतपुर कसरी अब्बल भयो त? यो त राजधानी पनि होइन। यहाँ त ठुला ठुला शासकहरूले विगतमा राजा महाराजाहरूले शासन गरेको ठाउँ पनि होइन। यो मल्लकालीन ठाउँ पनि होइन, लिच्छवीकालीन ठाउँ पनि होइन, शाहकालीन ठाउँ पनि होइन। कसरी बन्यो त भरतपुर? इकोनोमिक सिटीको नाउँमा, अर्को सिटीको नाउँमा मलाई यदि भन्ने दिनुहुन्छ भने भरतपुर अब नेपालकै सेन्ट्रल सिटी हो। त्यसलाई तुलना गर्नुहुन्छ भने जापानको टोकियो, भारतको तपाईँको नयाँ दिल्ली हो, अथवा अमेरिकाको तपाईँको न्युयोर्क हो, बेलायतको लन्डन हो, फ्रान्सको प्यारिस हो र नेपालको अब भरतपुर हो। अब यो रूपमा विस्तार गर्नुपर्छ यसलाई र त्यसको फाउन्डेसन सुरु भइसकेको छ। यहाँहरू सबैलाई साक्षी राखेर एउटा कुरा चाहिँ भन्छु। त्यो कुरा के हो भने म जगदीश खरेल, म मिडियामा रमाइ नै रहेको थिएँ। मैले पटक पटक भन्ने गरेको छु, मेरो आकाश धेरै फराकिलो थियो, धेरै फराकिलो थियो, धेरैले माया गर्थे। तर म सरकारमा आइराख्दा, मन्त्रीको रूपमा आइराख्दा म वाह वाह कमाउन, क्या गजब गर्नुभयो तपाईँले, यस्तो पो हुनुपर्छ मन्त्री, यस्तो पो हो भनेर त्यो जुन वाहवाहीको भोक हुन्छ नि, त्यो लागेर आएको होइन। म वाहवाही कमाउँछु मन्त्री भएर भन्ने सोचेर आएकै होइन। म हरेक पल म मेरो लागि, म मेरो परिवारको लागि, मेरा आफ्ना आफन्त इष्टमित्र, म साथीभाइको लागि बाँचिरहेको छैन। म यहाँहरूलाई नम्र निवेदन गरौँ, मेरा हरेक पलहरू म सकभर मेरो देश र मेरो जनताको लागि बाँच्न म कोसिस गरिरहेको छु। जसरी आमाको 10 धारा दुधको ऋण तिर्न हामीले कहिल्यै सक्दैनौँ, यो नेपाल धरती आमालाई, यिनलाई जति टेकेको छु मैले, जति कुल्चेको छु, यिनीमाथि जति खेलेको छु, हाँसेको छु, रोएको छु, नेपाल धरती माताको काखमा यिनको अलिकति भए पनि भाडा तिर्न सक्छु कि, गुण तिर्न सक्छु कि भनेर प्रयास मात्रै गरेको। यो देश किन बनेन थाहा छ तपाईँहरूलाई, र भरतपुर किन बन्यो? यो प्रश्नको जवाफ तपाईँहरूसँग छ। भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा 2 कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनुभयो। दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ल म मेयर साहबलाई आज एउटा प्रश्न सोध्छु यहाँ, तपाईँ जम्मा मेयर 9 महिनाको लागि मात्रै भएको भए यत्रो चेन्ज आउँथ्यो? देश किन बनेन भन्दा 10 वर्षमा 9वटा सरकार भयो, 11 महिना, 12 महिना, 14 महिना, 7 महिना हुँदा हुँदा अहिले त हामी 6 महिनाको है। फेरि 6 महिनाको सरकार भनेको चाहिँ यो विशेष परिस्थितिको, यसरी बुझिदिनु होला यहाँहरूले, यसरी बुझिदिनु होला। कुनै यो देशको 77 जिल्लामा भएको 753वटा पालिका, अरू कैयौँ पालिकाहरूले अहिले पनि खानेपानीको जोहो गर्न 3 घन्टा जानुपर्छ। चितवनले चाहिँ कसरी सक्यो, भरतपुरले कसरी सक्यो? यद्यपि भौगोलिक विकटता धेरै पालिकाका धेरै छन्, अरू अब्सट्याकलहरू छन्, तर मलाई के लाग्छ भने मनभित्र जाँगर, इच्छा शक्ति, तत्परता अठोट र दुःख गर्छु, सङ्घर्ष गर्छु र केही न केही परिवर्तन ल्याउँछु भन्ने अठोट कायम गर्यो भने त्यो सम्भव छ। र त्यो सम्भव मैले भनेको होइन, यहाँहरूले भन्नुभयो। भरतपुर नगरपालिकाको मेयरको रूपमा रेणु दाहालले त्यो स्थापित गर्नु। त्यस कारणले गर्दाखेरि त्यो उहाँको नेतृत्वमा रहेको भरतपुर महानगरपालिका।
र उहाँको जति पनि वडाध्यक्ष, सदस्यहरू, कर्मचारीहरू जो छन् उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र योभन्दा अगाडि यो 8 वर्ष भयो उहाँले लिएको, योभन्दा अगाडि जति पनि भरतपुरसँग जोडिएका जनप्रतिनिधि, सरकारवाला, सामाजिक अभियन्ताहरूले यसमा मद्दत गरेर फाउन्डेसन बनाउनु भयो, उहाँहरू पनि बधाईको पात्र हुनुहुन्छ। जति पनि नेताहरू विगतमा सङ्घर्ष गरेर, आन्दोलन गरेर, जेल बिताएर, भूमिगत भएर आएका छन्, ती कसैलाई पनि जुन समयमा सङ्घर्ष गर्थे यो देश बनाउने हुटुटी नै थियो कि। समयले के गर्थ्यो, प्रधानमन्त्री भएर एउटा मान्छे आउँछ, तपाईँहरू उसको साइकोलोजी एकचोटि पढ्न खोज्नुहोस् न। रेणुजीले त बुवाको साइकोलोजी पढ्नु नै भएको होला। त्यो व्यक्तिलाई के हुन्छ भने म देश बनाउँछु भन्ने हुन्छ क्या, बल्ल योजना बनाउँछ, योजना बनाएर कार्यान्वयन गर्न नपाउँदै राजीनामा हुन्छ कुनै पनि प्रधानमन्त्री। त्यसैले यो देशमा 35 वर्षमा 40 चोटि सरकार परिवर्तन भयो होला, अनि कसरी देश बन्छ? जहाँ शौचालय गएपछि साबुन पानीले हात धुनुपर्छ भन्ने मेरो पालिका मेरै देशमा छ। आज भरतपुर महानगरपालिकाभित्र मेडिकल सिटीको कुरा गरिराख्दा तपाईँहरू क्वालिटी हेल्थ सर्भिसको कुरा, मेडिकल हबको कुरा, मेडिकल सिटीको कुरा, त्यसका इन्डिकेटरको कुरा गरिराख्नु भएको छ। त्यो देखेर नै मलाई लाग्यो कि चितवन त्यत्तिकै चितवन भएको होइन, भरतपुर त्यत्तिकै भरतपुर भएको होइन। तपाईँहरू भित्रको ऊर्जा जुन छ त्यो ऊर्जालाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। करिब 6 घन्टा हुँदा पनि नामै सुनौलो छ। मलाई आज गर्व छ तपाईँहरूप्रति। करिब करिब 10 वर्षको तपाईँहरूको उमेर भयो। 2073 सालदेखि 82 को अन्तिम अन्तिमसम्म आइपुग्दा यो करिब 10 वर्षको अवधिमा तपाईँहरूले कमाएको करिब 10 लाखभन्दा बढी तपाईँहरूको सञ्चार माध्यमको मार्फत, तपाईँहरूको मिडियाको मार्फत आज आम नेपाली जनता जो नेपालभित्र छन्, जो नेपालभन्दा बाहिर छन्, बाहिर रहेकालाई नेपालसँग जोड्ने र नेपालभित्रकै रहेर आपसभित्र जोड्ने र मुलुक बनाउने, सुनौलो नेपाल बनाउने अभियानमा मिडिया मार्फत तपाईँहरू हुनुहुन्छ। त्यसको लागि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब कुरा रह्यो भरतपुरको। म यसो कल्पना गर्दै थिएँ, मैले एउटा प्यानल डिस्कसन मिस गरेँ इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित, तर मैले टुरिज्म र चाहिँ मेडिकल सिटीसँग सम्बन्धित हरेक तपाईँहरूले सोधेका प्रश्न र दिएका जवाफहरू मैले हेरेँ, सुने, महसुस गरेँ। अनि महसुस मात्रै गरिनँ, त्यसलाई डिस्क्राइब पनि गरेँ र मन मनमै एनालाइसिस पनि गरेँ, रिभ्यू पनि गरेँ। केही डिस्कसनहरू आएका छन्, केही कन्क्लुजन र वे फरवर्ड मेरो मनले पनि ड्र गरेको छ। त्यसैले यो सबै हेरिराख्दा मैले के सोचेँ भने मेरो देश त अझै यस्तो देश पनि छ र यस्ता पालिका पनि छन् जहाँ शौचालय गएपछि साबुन पानीले हात धुनुपर्छ भन्ने मेरो पालिका मेरै देशमा छ। आज भरतपुर महानगरपालिकाभित्र मेडिकल सिटीको कुरा गरिराख्दा तपाईँहरू क्वालिटी हेल्थ सर्भिसको कुरा, मेडिकल हबको कुरा, मेडिकल सिटीको कुरा, त्यसका इन्डिकेटरको कुरा गरिराख्नु भएको छ। मेरो यही देशमा पूर्वाधारको लागि खानेपानी लिनको लागि 3 घन्टासम्म अहिले पनि जानुपर्ने पालिकाहरू छन्। मेरो यही देशमा अहिलेसम्म गाडी चढ्न नपाएका धेरै आमा बुवा दाजुभाइहरू पनि यही देशमा छन्। यी सबै छ, सबै छ, तर त्यो सबैको बिचमा पनि देश यही हो, ठाउँ यही हो, शासन व्यवस्था यस्तै यस्तै गरेर परिवर्तन हुँदै आए, तर पालिका पनि त उस्तै थिए। तर भरतपुर कसरी अब्बल भयो त? भरतपुर कसरी अब्बल भयो त? यो त राजधानी पनि होइन। यहाँ त ठुला ठुला शासकहरूले विगतमा राजा महाराजाहरूले शासन गरेको ठाउँ पनि होइन। यो मल्लकालीन ठाउँ पनि होइन, लिच्छवीकालीन ठाउँ पनि होइन, शाहकालीन ठाउँ पनि होइन। कसरी बन्यो त भरतपुर? के छ त चमत्कार यसभित्र? मैले यसो सोचेँ। सोच्दाखेरि मलाई के लाग्यो भने, मेरो मनले के भन्छ भने, तपाईँहरूले अघि बडो बहस गरिराख्नु भएको थियो, होइन यो त इन्फ्रास्ट्रक्चरको सिटी हब हो यो भरतपुर, यत्रा लेन सडकहरू बने, बिजुली बत्ती छन्, ग्रिनरी छ, जताततै फुल बगान छन्, यो स्कुल छ, विद्यालय छ, यो त पूर्वाधारको सिटी होला। अघि कसैले भन्दै हुनुहुन्थ्यो यो त कहाँ पर्यटनको राजधानी हो, यति यति पर्यटन छन्, यो छ त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछि आएर यहाँहरूले भन्नुभयो मेडिकल सिटी भन्ने कि मेडिकल हब भन्ने कि यसका इन्डिकेटर के हो? एकदमै उच्च आधुनिक तवरमा रहेर तपाईँहरू बहस गरिराख्नु भएको थियो र हरेक बहसभित्र मैले क्वालिटी सर्भिसको कुराहरू देखिरहेको थिएँ कि तपाईँहरूको बहस त्यही वरिपरि घुमिरहेको थियो। मलाई भन्ने अनुमति दिनुहुन्छ भने तपाईँहरू अब यत्रो धेरै गरेपछि किन साँगुरिएको के? किन साँगुरिएको? मेडिकल सिटीको नाउँमा, टुरिज्म सिटीको नाउँमा, इन्फ्रास्ट्रक्चर सिटीको नाउँमा, एग्रिकल्चरल सिटीको नाउँमा, इन्भाइरोमेन्टल सिटीको नाउँमा, इकोनोमिक सिटीको नाउँमा, अर्को सिटीको नाउँमा मलाई यदि भन्ने दिनुहुन्छ भने भरतपुरले, चितवनले अब एउटा के स्थापित गरिसक्यो भने यो मुलुककै सेन्ट्रल सिटी हो, सेन्ट्रल सिटी हो यो। जसरी अमेरिकाको राजधानी वासिङटन डिसी हो, तर अमेरिकाको सेन्ट्रल सिटी वासिङटन होइन, न्युयोर्क हो, न्युयोर्क हो। तपाईँ क्यापिटल सिटी काठमाडौँ ठिक छ, तर अब म किन सेन्ट्रल सिटी तपाईँहरूलाई भनिरहेको छु भने भूगोल हेर्नुहोस्, सेन्टरमा छ। यहाँबाट इन्डियाको दूरी हेर्नुहोस् र यहाँबाट काठमाडौँ अथवा चिनको दूरी हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले सेन्टरमा। संस्कृतिको हिसाबले हेर्नुहोस्, के छैन यहाँ, छेत्री, बाहुन, तामाङ, राई, लिम्बू। कहिलेकाहीँ त हामी पहिला 75 जिल्ला पछिको यो 76 जिल्ला भन्थ्यौँ, देशैभरिका मान्छे यहाँ छन्, त्यसैले सेन्ट्रल सिटी। अर्को यहाँहरूलाई भन्छु, अघि नै भन्नुभयो टुरिज्मको त कुरै गर्नु परेन, यत्रो व्याख्या गर्नुभयो, मेडिकलको कुरै गर्नु भएन, व्याख्या गर्नुभयो, एग्रिकल्चरको त्यत्तिकै छ, पर्यावरणको त्यत्तिकै छ, इन्फ्रास्ट्रक्चरको त सारा बनाइसक्नुभयो। काठमाडौँमा नभएका सडक यहाँ छन् अहिले, चिल्ला हरिया राम्रा सबै छन् होइन। भनेपछि यसलाई एउटा सिटीको नाम किन दिनुहुन्छ? अब यसले एउटा फाउन्डेसन, आधारशिला बनाइसक्यो कि भरतपुर अब नेपालकै सेन्ट्रल सिटी हो। त्यसलाई तुलना गर्नुहुन्छ भने जापानको टोकियो, भारतको तपाईँको नयाँ दिल्ली हो, अथवा अमेरिकाको तपाईँको न्युयोर्क हो, बेलायतको लन्डन हो, फ्रान्सको प्यारिस हो र नेपालको अब भरतपुर हो। अब यो रूपमा विस्तार गर्नुपर्छ यसलाई र त्यसको फाउन्डेसन सुरु भइसकेको छ, सुरु भइसकेको छ। त्यसैले म शुभकामना दिन चाहन्छु। र मैले अघि एउटा प्रश्न अधुरो छोडेको छु, यो कसरी सम्भव भयो त? कुनै यो देशको 77 जिल्लामा भएको 753वटा पालिका, अरू कैयौँ पालिकाहरूले अहिले पनि खानेपानीको जोहो गर्न 3 घन्टा जानुपर्छ। चितवनले चाहिँ कसरी सक्यो, भरतपुरले कसरी सक्यो? यद्यपि भौगोलिक विकटता धेरै पालिकाका धेरै छन्, अरू अब्सट्याकलहरू छन्, तर मलाई के लाग्छ भने मनभित्र जाँगर, इच्छा शक्ति, तत्परता अठोट र दुःख गर्छु, सङ्घर्ष गर्छु र केही न केही परिवर्तन ल्याउँछु भन्ने अठोट कायम गर्यो भने त्यो सम्भव छ। र त्यो सम्भव मैले भनेको होइन, यहाँहरूले भन्नुभयो। भरतपुर नगरपालिकाको मेयरको रूपमा रेणु दाहालले त्यो स्थापित गर्नु। त्यस कारणले गर्दाखेरि त्यो उहाँको नेतृत्वमा रहेको भरतपुर महानगरपालिका र उहाँको जति पनि वडाध्यक्ष, सदस्यहरू, कर्मचारीहरू जो छन् उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र योभन्दा अगाडि यो 8 वर्ष भयो उहाँले लिएको, योभन्दा अगाडि जति पनि भरतपुरसँग जोडिएका जनप्रतिनिधि, सरकारवाला, सामाजिक अभियन्ताहरूले यसमा मद्दत गरेर फाउन्डेसन बनाउनु भयो, उहाँहरू पनि बधाईको पात्र हुनुहुन्छ। हामीले के बुझ्नुपर्छ भने एउटा बडो नराम्रो हामी कहाँ कहिलेकाहीँ गलत संस्कार आउँछ आम नेपालीहरूमा, त्यो छैन। नेपालीहरू अरूको एप्रिसिएट गर्न पनि जान्दछन्। त्यसैले यो 8 वर्षमै सबै कायापलट भएको होइन, तर यो 8 वर्षमा जे जति भयो त्यो सिग्निफिकेन्ट भएर उल्लेखनीय भयो। र यो 8 वर्षसम्म आउन विगतमा जसले गरे तिनीहरूप्रति पनि आभार व्यक्त गरौँ। र यो 8 वर्षपछि सायद उहाँको यो दोस्रो मेयरको कार्यकाल सकिएपछि जो आउनुहुन्छ होला उहाँहरूले पनि उहाँको पछ्याउनु पर्यो। यो अविच्छिन्न हुनु पर्यो, अविच्छिन्न। त्यसकारण न चितवनले भरतपुरले केही गर्न सक्यो। र म एउटा कुरा भन्छु अर्को तपाईँहरूलाई, त्यसो भए भरतपुर त बन्यो, देश किन बनेन? हाम्रो राष्ट्रिय योजना आयोगको पूर्व चाहिँ नि प्रमुख हुनुहुन्छ मिनबहादुर डाक्टर साहब। हामीले धेरै पञ्चवर्षीय योजना बनायौँ, अहिले त 16औँमा रनिङ छौँ। यो देश किन बनेन थाहा छ तपाईँहरूलाई? र भरतपुर किन बन्यो? यो प्रश्नको जवाफ तपाईँहरूसँग छ। भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा 2 कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनुभयो, दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ल म मेयर साहबलाई आज एउटा प्रश्न सोध्छु यहाँ, तपाईँ जम्मा मेयर 9 महिनाको लागि मात्रै भएको भए यत्रो चेन्ज आउँथ्यो? 10 पटकमा 5 चोटि मेयर हुने, 7-7 महिना हुने सम्भव हुन्थ्यो चेन्ज? I am talking about the political stability, I am talking about political stability. देश किन बनेन भन्दा 10 वर्षमा 9वटा सरकार भयो, 11 महिना, 12 महिना, 14 महिना, 7 महिना हुँदा हुँदा अहिले त हामी 6 महिनाको है। फेरि 6 महिनाको सरकार भनेको चाहिँ यो विशेष परिस्थितिको, यसरी बुझिदिनु होला यहाँहरूले, यसरी बुझिदिनु होला। त्यसैले मैले भनेको राजनीतिकमा एउटा चाहिँ स्थायित्व, स्थायित्व भनेको के हो भने पेरियोडिक इलेक्सन 5 वर्ष एउटा सरकारले चलाउन पाएको भए। म कुनै पनि नेतालाई यहाँ गाली गर्दिनँ। आज जति पनि नेताहरू विगतमा सङ्घर्ष गरेर, आन्दोलन गरेर, जेल बिताएर, भूमिगत भएर आएका छन्, ती कसैलाई पनि जुन समयमा सङ्घर्ष गर्थे यो देश बनाउने हुटुटी नै थियो कि। समयले के गरिदियो, प्रधानमन्त्री भएर एउटा मान्छे आउँछ, तपाईँहरू उसको साइकोलोजी एकचोटि पढ्न खोज्नुहोस् न। रेणुजीले त बुवाको साइकोलोजी पढ्नु नै भएको होला। त्यो व्यक्तिलाई के हुन्छ भने म देश बनाउँछु भन्ने हुन्छ क्या, बल्ल योजना बनाउँछ, योजना बनाएर कार्यान्वयन गर्न नपाउँदै राजीनामा हुन्छ कुनै पनि प्रधानमन्त्री। त्यसैले यो देशमा 35 वर्षमा 40 चोटि सरकार परिवर्तन भयो होला, अनि कसरी देश बन्छ? त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, अब फागुन 21मा निर्वाचन हुँदैछ, फागुन 21मा निर्वाचन हुँदैछ। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, दुविधा नराख्नु होला। तपाईँहरूलाई दुविधा त छैन नि अब चुनाव हुँदैन भन्ने कुराहरूमा? छ भने स्पष्ट हुनुहोस्, फागुन 21मा चुनाव हुँदैछ। तपाईँ पनि चुनाव उठ्नुहुन्छ, उठ्ने घोषणा गर्नुभएको छ भनेर भन्नुभयो। त्यसलाई चाहिँ म फेरि त्यो चाहिँ स्पष्ट पार्न जरुरी छ, किनभने यो लाइभ पनि भइरहेको भएर मैले अघि एयरपोर्टमा पनि भनेको थिएँ। म दुई तिनवटा कुरा यहाँहरू सबै सामु स्पष्ट पार्न चाहन्छु। म अहिले कुनै पनि राजनैतिक दलमा छैन, अहिलेसम्म म कुनै पनि पोलिटिकल पार्टीमा छैन, एक। दोस्रो कुरा, म चुनावमा उठ्ने अथवा नउठ्ने मैले सार्वजनिक रूपमा कहीँ कहिल्यै भनेको पनि छैन र अहिलेसम्म मैले चुनावमा उठ्ने अथवा नउठ्ने केही पनि निर्णय गरेको छैन अहिलेसम्म। यति कुराहरू चाहिँ स्पष्ट पार्छु। तर म उहाँहरू सबैप्रति आभारी छु। म जहाँ जहाँ जान्छु, जसरी जसरी जान्छु, अधिकांश जनताहरू म जसलाई भेट्छु तिमी राजनीतिमै अगाडि बढ्नुपर्छ भन्ने आइरहेको छ। र अर्को एउटा यथार्थ पनि भन्छु, सुरु सुरुमा मन्त्री हुँदाखेरि मलाई 2 महिना अगाडि के भन्नुहुन्थ्यो भने धेरै जनताहरू भेट्दा, होइन तपाईँलाई त टेलिभिजनै ठिक छ, अन्तर्वार्ता गरेकै ठिक छ, मिडिया नै तपाईँको लागि हो भन्नुभयो। म सुनिरहेँ, सुने, त्यसप्रति पनि म आभारी भएँ। तर अहिले पछिल्लो समयमा आइराख्दाखेरि धेरैले तिमी राजनीतिमै जानुपर्छ भनिराख्नु भएको छ, त्यसप्रति पनि म आभारी छु, आभारी छु। तर मैले केही पनि निर्णय गरेको छैन। बाँकी रहेका विभिन्न किस्साहरू छन्, अघि हाम्रो एकजना प्यानलिस्टले पनि उठाउनुभयो, कहिलेकाहीँ अन्त अन्तबाट पनि उठ्छ, कहिले कहाँबाट उठ्छ, सामाजिक सञ्जालमा अलिअलि भाइरल हुन्छ, मिडिया ट्रायल पनि हुन्छ। मैले एउटा त भन्नै पर्छ यहाँहरूलाई, यी सबैको जवाफ दिन उचित हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ।
तर म यहाँहरू सबैलाई साक्षी राखेर एउटा कुरा चाहिँ भन्छु। त्यो कुरा के हो भने, म जगदीश खरेल, म मिडियामा रमाइ नै रहेको थिएँ। मैले पटक पटक भन्ने गरेको छु, मेरो आकाश धेरै फराकिलो थियो, धेरै फराकिलो थियो, धेरैले माया गर्थे। तर म सरकारमा आइराख्दा, मन्त्रीको रूपमा आइराख्दा म वाह वाह कमाउन, क्या गजब गर्नुभयो तपाईँले, यस्तो पो हुनुपर्छ मन्त्री, यस्तो पो हो भनेर त्यो जुन वाहवाहीको भोक हुन्छ नि, त्यो लागेर आएको होइन। म वाहवाही कमाउँछु मन्त्री भएर भन्ने सोचेर आएकै होइन। म नम्र निवेदन यहाँहरूलाई के गर्छु भने, मुलुक जेनजी जनआन्दोलनपछि बडो गम्भीर सङ्कटमा पर्यो। देश कहाँबाट कहाँ जाला, के होला, अनिश्चितताको भुमरीमा मुलुक फसिरहेको अवस्थामा थियो। त्यो अवस्थामा ती वाहवाहीहरू, त्यो स्वतन्त्र जिन्दगी, त्यो पत्रकारिताको जिन्दगी, त्यसलाई कहीँ थाती राखेर यति बेला त एउटा नागरिक होस्, त जिम्मेवार नागरिक होस् र मुलुक सङ्कटमा परेको बेलामा तैँले योगदान दिनुपर्छ भनेर मेरो मनले मनलाई भन्यो र म सरकारमा आउनको लागि तयार भएँ र मैले यो जिम्मेवारी लिएँ। र यो जिम्मेवारी लिँदा मलाई केही पनि गुनासो छैन। यो जिम्मेवारी लिँदा मलाई एउटा कुराको के चाहिँ मनमा सन्तुष्टि छ भने, म हरेक पल म मेरो लागि, म मेरो परिवारको लागि, मेरा आफ्ना आफन्त इष्टमित्र, म साथीभाइको लागि बाँचिरहेको छैन। म यहाँहरूलाई नम्र निवेदन गरौँ, मेरा हरेक पलहरू म सकभर मेरो देश र मेरो जनताको लागि बाँच्न म कोसिस गरिरहेको छु। र मेरो ठाउँबाट मेरो रगत, मेरो पसिना, मेरो तन मन वचन कर्मले यो देशलाई डुब्न लागेको डुङ्गालाई एकचोटि फेरि माथि ल्याएर पार पुर्याउन पाइयो भने, जसरी आमाको 10 धारा दुधको ऋण तिर्न हामीले कहिल्यै सक्दैनौँ, यो नेपाल धरती आमालाई यिनलाई जति टेकेको छु मैले, जति कुल्चेको छु, यिनीमाथि जति खेलेको छु, हाँसेको छु, रोएको छु, नेपाल धरती माताको काखमा यिनको अलिकति भए पनि भाडा तिर्न सक्छु कि, गुण तिर्न सक्छु कि भनेर प्रयास मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यो कुरा पनि यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। तपाईँ हामी जो जहाँ जे जसरी रहौँ, कोही पत्रकार छौँ, कोही वकिल छौँ, कोही इन्सुरेन्सको छौँ, कोही इन्डस्ट्रियलिस्ट छौँ, कोही प्लानर छौँ, कोही पोलिटिसियन छौँ, कोही टिचर छौँ, आआफ्ना ठाउँमा छौँ। तर हामीले आआफ्नो ठाउँबाट इमान्दार भएर देशलाई कन्ट्रिब्युट गरौँ अब भनेर लाग्ने हो भनेदेखि सम्भव छ। र तपाईँहरूलाई म सबैलाई आज एउटा कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु, संसारको कुनै पनि देश, कुनै पनि एउटा देश हेर्नुहोस् तपाईँले, जापान कसरी जापान बन्यो, सिङ्गापुर कसरी सिङ्गापुर बन्यो, मलेसिया कसरी मलेसिया बन्यो, एकचोटि हेर्नुहोस्। एउटा पुस्ताले चाहिँ त्याग गर्नै पर्छ, एउटा पुस्ताले चाहिँ कम्प्लिट त्याग गर्नै पर्छ र दोस्रो पुस्तालाई राम्रो देश दिन सकिन्छ। यतिखेर त्यो त्याग गर्ने पुस्ता अब हामी हुनुपर्नेछ। हामी भयौँ भने हाम्रा गएका विदेश गएका भाइ बहिनी पनि यहाँ फर्केलान्। यदि हामीले त्यो त्याग गर्न सकेनौँ भने यो देश मरुभूमि बन्न सक्छ। त्यसैले देश बचाउँ, देश बनाऊँ। म यो कन्क्लेभ जुन आयोजना गर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद र आभार व्यक्त गर्दछु र सङ्घीय सरकारको तर्फबाट यहाँहरूसँग सधैँभरि सहकार्य र साथ रहने पनि बाचा गर्दै।